दर्शक महानुभावहरू, मलेसियामा 2020 मार्च 18 देखि 31 सम्म करिब 2 हप्ता लकडाउन गरिएको छ र यस क्रममा सार्वजनिक स्थलहरू आवतजावत गर्न पनि मनाही गरिएको छ र खुलेआम रूपमा सामान्य तरिकाले हिँड्न पनि मनाही गरिएको छ र विभिन्न ठाउँहरू, विभिन्न सुपरमार्केटहरू, विभिन्न खालको मलहरू, ठुलो ठुलो व्यवसायहरू, कम्पनीहरू, कन्स्ट्रक्सनहरू र धेरै जम्मा मानिसहरू जम्मा हुने ठाउँहरू सबै बन्द गरिएको छ। यसै क्रममा यी तपाईँहरू दृश्यमा देखिरहनु भएको छ, यो एकजना इन्डोनेसियन कामदार जस्तो छ। हामी चाहिँ अलि परबाट छौँ दर्शक महानुभावहरू, यो भिडियो परबाट लिइरहेको छौँ र यो यसै क्रममा यति धेरै कोरोना भाइरसले गर्दाखेरि सुरक्षा व्यवस्थाहरू कडाइ गरिएको छ। सबैले आफ्नो घरमै बस्न र सरसफाइका साथ सतर्कताका साथ घरमै बस्न, सुरक्षित रहन अनुरोध गरिरहेको छ र यसरी गरिरहँदाखेरि प्रहरीहरू जहाँसुकै पेट्रोलिङ गरिरहेको अवस्था छ र यसै क्रममा अहिले चाहिँ यहाँ अगाडि छ यो इन्डोनेसियन जस्तो छ, यो बाहिर केही किन्न अथवा के गर्न निक्लेको थियो। प्रहरीको पेट्रोलिङ टोली यसरी घुम्दै आउँदाखेरि तर्सेर भागेको जस्तो छ। यो तर्सेर भाग्नुपर्ने आवश्यकता थिएन, किनकि उनीहरूले पनि थोरै कराएर सम्झाएर भित्र पठाउँथ्यो होला। तर यो मान्छे चाहिँ अवैधानिक जस्तो छ दर्शक महानुभावहरू, नत्र भने प्रहरीले यो यस्तो गर्दैन, अवैधानिक भएर नै यो गरिरहेको जस्तो छ। किनकि यो प्रहरी देख्ने बित्तिकै यी प्रहरीले खुट्टाले हान्यो है भर्खरै, यसरी हान्नु नहुने हो यो प्रहरीहरूले। अनि प्रहरीले चाहिँ देख्ने बित्तिकै यसलाई चाहिँ सातो लिए जस्तो छ अनि कराउने आवाजहरू आइरहेको थियो। पहिला चाहिँ हामीले सुन्दाखेरि चाहिँ अहिले चाहिँ यसलाई पक्राउ गरेर यहाँ राखिएको छ। र दर्शक महानुभावहरू, विश्वभरिमा 16-17 हजार मान्छे मरिसकेको छ र यसरी ठुलो सङ्ख्यामा मान्छेहरू कोरोना भाइरसको सङ्क्रमणबाट अकालमै ज्यान गुमाइरहेको अवस्थामा जहाँसुकै लकडाउन गरिएको छ। विश्वको 95% देशहरूमा 100% भन्दा भएको करिब 200वटा देशमा कोरोना भाइरसबाट सङ्क्रमित भएको पुष्टि भएको छ र 16,000 भन्दा मान्छे धेरैको मृत्यु भइसकेको छ आजको दिनसम्म। यसरी 16,000 मृत्यु भइसक्दा मलेसियामा पनि 14 जनाको चाहिँ मृत्यु भइसकेको छ भने 1500 जना जतिले सङ्क्रमण भइसकेको छ। र अहिले चाहिँ चोक चोकमा तपाईँको नाका नाकामा चाहिँ सेना परिचालन गरिएको छ र प्रहरीहरू परिचालन गरेर यहीँको आवतजावतमा पनि कठिनाइ सिर्जना भइरहेको छ र कहाँ जाने भनेर उनीहरूले सोधखोज गरिरहेको अवस्था छ। र यसरी विदेशी कामदार त्यो पनि अवैधानिक रहेको जस्तो छ र त्यो नभएको भए यस्तो स्थिति आउँथेन। उसलाई चाहिँ भागेर पुलिस देख्ने बित्तिकै तर्सेर भागेको अवस्थामा पुलिसले पक्राउ गरेको हो र यहाँ पुलिसले चाहिँ यहाँ केही केरकार गरिरहेको जस्तो अवस्था छ। अब के गर्छ हेरौँ, अब पुलिसले यसलाई समातेको छ। त्यसैले दर्शक महानुभावहरू, अहिले जहाँसुकै शून्यता छ, यो शून्यतामा बाहिर नहिँड्नको निम्ति अनुरोध गर्न चाहन्छु, किनकि अति आवश्यक वस्तु अत्यन्तै पाइक पर्ने ठाउँमा सुरक्षित भएको अवस्थामा गएर स्याट्ट छिटो छिटो छरितो किनमेल गरेर आउन सक्नुहुनेछ, तर बाहिर खुल्ला रूपमा बिन्दास तालले हिँड्ने अवस्था छैन। त्यो चाहिँ कुरो बुझ्दा भयो, बरु कोठामै मस्तरी बस्दा भयो, बाहिर चाहिँ हिँड्ने अवस्था देखिएन। र त्यसमा पनि अवैधानिक रहेकाहरू चाहिँ अत्यन्तै अब सुरक्षित हुनुपर्ने, आफैले बुझ्नुपर्ने कुरा हो, किनकि बाहिर अहिले मान्छे अरू साधारण तरिकाले हिँड्दैन, जो हिँड्छ पुलिसहरू मात्रै हिँड्छ, अरूहरू भनेको एकदम थोरै थोरै मात्रामा हिँड्छ, त्यही भएर बच्न गाह्रो छ। सम्पूर्ण अवैधानिक रहेकाहरूलाई चाहिँ यो बेलामा झन् गाह्रो छ, त्यसैले बाहिर ननिस्कन अनुरोध गरेको छ। एकजना पुलिस चाहिँ यहाँ कसैलाई बोलाइरहेको जस्तो देखिन्छ, यहाँ पक्कै कसैलाई बोलाइरहेको छ। एकजना प्रहरी चाहिँ यता आएर फेरि त्यहाँ गएको छ। दर्शक महानुभावहरू, यसरी कोरोना भाइरसबाट विश्वका 3 लाखभन्दा धेरै मान्छेको ज्यान के अरे सङ्क्रमण भइसकेको अवस्थामा हजारौँ मान्छेले ज्यान गुमाएको अवस्थामा स्वास्थ्यको लागि पनि, आफ्नो ज्यानको सुरक्षाको लागि पनि सुरक्षित रहन हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँ दर्शक महानुभावहरू, पुलिसको प्रहरीको गाडी आएको छ, यो पेट्रोलिङ गाडी आइपुगेको छ र सायद यो मोटरवालाहरूले लान नमिल्ने भएर पेट्रोलिङ गाडीमा चाहिँ त्यो एकजनालाई लिन गइरहेको छ, ल्याइरहेको छ र यो गाडीमा हाल्न लग्यो है, पुलिसको कारमा लग्यो है। दर्शक महानुभावहरू, यसरी यो सुरक्षित छैन, त्यसैले तपाईँहरू सम्पूर्णलाई ध्यान रहोस् कि अहिलेको अवस्थामा अवैधानिक होस् या वैधानिक होस्, स्थिति नाजुक छ, त्यसैले आफ्नो सुरक्षाको निम्ति सजग रहनुहोला। दर्शक महानुभावहरू, हेर्नुहोस् है, प्रहरीको गाडीले लिएर जाने भयो यो इन्डोनेसियनलाई। त्यसैले यहाँ अहिले 6 महिना जेल र 1000 जरिवानाको घोषणा गरिएको छ र नियम उल्लङ्घन गरेको खण्डमा भनेछ। त्यही भएर यो सुरक्षित रहन सम्पूर्णमा अनुरोध गर्दै म चाहिँ अहिलेलाई बिदा हुन चाहन्छु। नमस्कार।